कहिले बुझ्न खोज्नु भएको छ मलाई के बितिरहेछ भनेर?
बाबु के गर्दै बसेको? ल हेर बत्ती सत्ती निभाएर के गरेर बसेको यो? किन बत्ती निभाएको? के भयो? के भयो तँलाई?
मेरो पनि त स्पेस हुन्छ, मेरो पनि त स्पेस चाहिन्छ। म के गरिरहेको छु खालि किन चाहिनु पर्ने?
बाबु एक्कासी के भयो?
यो एजमा, मेरो एजमा हजुरले कहिले बुझ्न खोज्नु भएको छ? मैले प्रब्लमहरू फेस गर्नु परेको, मेरो मेन्टल प्रब्लमहरू भयो, मेरो कलेजको प्रब्लम भयो, कहिले बुझ्न खोजिसकेको छ हजुरले?
बाबु त्यस्तो होइन नि, मैले पनि त कुरा बुझेको छु त तेरो, हामी पनि त यही एज पार गरेर आएको, हामीले प्रब्लम बुझेको छैन त तेरो। यो सबै हामीले तेरै लागि त भनेको हो नि, नराम्रो कुरा के भनेको छौँ त हामीले? पढ, राम्रो मान्छे बन, यो क्याफे क्याफेमा गएर है ज्याम अब्सेसन नगर त भनेको हो नि। तिमीले त बुझ्नु पो पर्छ त राजा।
राम्रोसँग साथीहरू मेरा राम्रै छन्, त्यस्ता रक्सी चुरोट खाने त्यस्ता छैनन्, तिनीहरूसँग घुम्न जाँदा के भयो त?
घुम्न? अरे बाबा, बिहानदेखि बेलुकैसम्म त्यसरी घुम्नुहुन्छ त? लिमिटमा पो घर आउनुपर्छ, टाइममा घर आउनुपर्छ। हामीले के गरिदिएको छैन? पकेट मनी दिएको छैन कि, रोजमा पैसा हालिदिएको छैन कि, राम्रो कलेजमा पढाएको छैन कि, कहाँ चाहिँ हाम्रो मिस्टेक भयो त? हामीले कहाँ मिस्टेक गऱ्यौँ त? हामीलाई त्यो भन न त। हामीले बुझेनौँ होला तिम्रो प्रब्लमहरू के भइराखेको छ। तिमीले एक्सप्रेस गर्न त जान्नु पर्यो नि त आफ्नो फिलिङ्सहरू। अबदेखि केही होइन, एउटा लिमिट टाइम सेट गरिदिएको छु मैले घरमा। बिहान कलेज जाने, आफ्नो आफ्नो के के गर्न मन लागेको छ गर्ने, तर घर चाहिँ 5 बजे आइसक्नु पर्यो। त्यो ए मलाई चाहिँ मन पर्दैन यो क्याफेटेरियामा गएर बिहानदेखि बेलुकीसम्म झ्याङ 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 गरिरहेको चाहिँ मलाई मन परेन। बाबालाई पनि मन पर्दैन, मामुलाई पनि मन पर्दैन यस्तो गरेको। मैले सम्झाउने कुरा सम्झाइसकेँ, तिमीले आफै बुझ्छौ, तिमीले आफै जान्ने ज्ञानी छौ। हिँड माम, खाना आऊ, खाना खानु।